जथाभावी सार्वजनिक बस चलाउनेहरु पर्ने भए फसादमा अब सबै सार्वजनिक यातायातमा सीसीटीभी र जी'पीएस अनिवार्य लगाउनु पर्ने। दर्शकवृन्द, गृह मन्त्रालयले यातायात व्यवसायीलाई सार्वजनिक सवारी साधनमा जी'पीएस ट्र्याकिङ प्रणाली, तीव्र गति नियन्त्रण र सीमित गर्ने उपकरण जडान गर्न निर्देशन दिएको छ। सार्वजनिक सवारी साधनमा सीसीटीभी र ट्रान्सपोन्डरका समेत व्यवस्था गर्न मन्त्रालयले बिहिबार नै निर्देशन दिएको छ। गत असार 28 गते चितवनको सिमलतालमा पहिरोले दुईवटा बस बगाएको घटना अध्ययन कार्यदलले साउन 22 गते गृहमन्त्री रमेश लेखकलाई सुझाव प्रतिवेदन बुझाएको थियो। सोही कार्यदलको सुझाव कार्यान्वयनका लागि गृह मन्त्रालयले यातायात व्यवसायीलाई निर्देशन दिएको हो। निर्देशनमा यात्रुहरूलाई टिकट काटेर मात्र यात्रा गराउने, अनलाइन टिकट प्रणालीको विकास गर्ने, यात्रुको पहिचान खुल्ने कागजात लिएर मात्र यात्रा गर्ने कुरालाई व्यवहारमा उतार्न भनिएको छ। चालक तथा सहचालकसँग रोजगार सम्झौता अनिवार्य रूपमा गर्न र न्यूनतम तलबको व्यवस्था गरी सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गर्न पनि सरकारले व्यवसायीलाई निर्देशन दिएको छ। शिष्ट, सभ्य र यात्रुमैत्री व्यवहारका लागि यातायात मजदुरलाई प्रशिक्षित गर्न, चालकलाई सुरक्षित ड्राइभिङ सम्बन्धी तालिम दिन, ट्राफिक नियमको पालना गर्न प्रेरित गर्ने र मादक पदार्थ सेवन गरेर सवारी नचलाउन कठोर निगरानीका लागि निर्देशन दिएको छ। लामो दूरीका सवारीमा कम्तीमा 2 जना चालक राख्ने व्यवस्थाको पालना गर्न पनि मन्त्रालयले निर्देशन दिएको छ। यातायात व्यवसायी र मजदुरको आचार संहिता बनाई लागू गर्न चालक तथा सहचालकलाई पोसाक तथा परिचय पत्रको व्यवस्था गर्न, टिकट काउन्टरका कर्मचारीलाई अनिवार्य परिचय पत्र र तोकिएको पोसाक लगाउन पनि मन्त्रालयले निर्देशन गरेको छ। साथै सवारी साधनको तेस्रो पक्ष बिमा अनिवार्य गर्न पनि निर्देशन दिएको छ। सवारी साधनको नियमित मर्मत सम्भार, चेक जाँच र पुराना तथा असुरक्षित सवारी साधनलाई प्रयोगबाट हटाउन समेत निर्देशन दिएको छ। यातायात व्यवसायीले भने एकै रातमा सबै सुधार हुन नसक्ने, तर आफूहरूले सुधारको पहल गर्ने बताएका छन्। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष विजय स्वानले निर्देशन कार्यान्वयन गर्न सबै पक्षको सहयोग आवश्यक रहेको बताएका छन्। उनले भनेका छन्, निर्देशन कार्यान्वयन गर्न हामी सर्कुलर गर्छौँ। यातायात क्षेत्र प्रविधि मैत्री हुनुपर्छ, तर सरकारको काम निर्देशन दिनु मात्र होइन, सडकको अवस्था कस्तो छ भनेर पनि ख्याल गर्नुपर्छ। 2 वर्षमा बन्नुपर्ने सडक 8 वर्षसम्म नबन्दा यातायात व्यवसायी र यात्रुले कति कष्ट भोगेका छन्, त्यतातिर पनि सरकारको ध्यान जाओस् भन्दै भनेका छन्। गृह मन्त्रालयले यात्रुलाई टिकट काटेर मात्र यात्रा गराउन, अनलाइन टिकट प्रणालीको विकास गरी कार्यान्वयन गर्न र यात्रुको पहिचान खुल्ने कागजात लिएर मात्र यात्रा गर्ने कुरालाई व्यवहारमा उतार्न भनेको छ। यसअघि सबै चालक तथा सहचालकसँग रोजगार सम्झौता अनिवार्य रूपमा गर्न र न्यूनतम तलब ज्यालाको व्यवस्था गरी सामाजिक सुरक्षा प्रणालीमा आबद्ध गर्न पनि सरकारले व्यवसायीलाई निर्देशन दिएको छ। लामो दूरीका यातायातमा 2 जना चालक राख्ने व्यवस्थाको पालना गर्न समेत निर्देशनमा भनिएको छ। विभागले उपत्यका सडकलाई 3 तहमा विभाजन गरी प्राथमिकीकरण गरेको धेरै समय हुँदा पनि कार्यान्वयन भएको थिएन। सवारी साधनको चाप व्यवस्थित गर्नुका साथै ट्राफिक व्यवस्थापनका लागि नयाँ रुट प्रणालीमा लैजान सडकलाई प्राथमिकीकरणका आधारमा विभाजन गरिएको थियो। विभागले सडकलाई प्राथमिक, द्वितीय र तृतीय गरी छुट्याएको थियो। प्राथमिक रुटमा चक्रपथसँगै आसपासका सडकलाई लिएको थियो र त्यहाँ ठूला सवारी साधन तथा यात्रुवाहक सवारी साधनलाई चल्न दिने भनिएको थियो। द्वितीय रुटमा मझौला सवारी साधनहरू सञ्चालन हुनेछन्। तृतीय तहको रुटमा साना सवारी साधनहरू सञ्चालन हुने भनिएको थियो र ट्याक्सी लगायतका सवारी यसमा चल्नेछन्। यो रुट प्रणाली लागू भएपछि अहिले सबै जसो सवारी साधन एउटै रुटमा चल्न पाउने छैनन्। रुट प्रणालीको यो अवधारणा तयारी अवस्थामा छ, तर कार्यान्वयनका लागि विभागले चासो देखाएको थिएन। अहिले भने मन्त्रालयले सबै चालक तथा सहचालकलाई रोजगार सम्झौता अनिवार्य गर्नुका साथै न्यूनतम तलब तथा ज्यालाको व्यवस्था गरी सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने व्यवस्था गर्न, शिष्ट, सभ्य र यात्रुमैत्री व्यवहारका लागि यातायात मजदुरलाई प्रशिक्षित गर्ने व्यवस्था गर्न, यातायात व्यवसायी तथा मजदुरको आचार संहिता बनाई लागू गर्ने निर्देशन दिएको छ। साथै चालकलाई सुरक्षित ड्राइभिङ सम्बन्धी नियमित रूपमा तालिम दिने, ट्राफिक नियमको पालना गर्न प्रेरित गर्ने र मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउन कठोर निगरानी गर्न, मुलुकभर चल्ने सवारी साधनको तेस्रो पक्ष बिमा अनिवार्य गर्न तथा सवारी साधनको नियमित मर्मत सम्भार चेक जाँच गर्ने र पुराना र असुरक्षित सवारी साधनलाई हटाउने व्यवस्था गर्न पनि निर्देशन दिएको छ।
के तपाईँ +2 सकेर विदेश जाने सोचमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सी तपाईँको लागि बेस्ट चोइस हुन सक्छ। सो आजै सक्सेस पाथ एजुकेसनल कन्सल्टेन्सीमा सम्पर्क गर्नुहोस् र आफ्नो विदेश जाने सपना पुरा गर्नुहोस्।